साह्रो राम्रो रुख बनाउन त आउँदैन होइन, हजुरहरूसँग जस्तो स्किल मसँग छैन, तर एउटा रुखको आकार हामी बनाऊ। यो जरा हो है। कस्तो खालको संस्कार, अरूलाई सम्मान गर्ने खालको संस्कार बोकेको परिवार थियो कि कस्तो खालको परिवार छ, यो जराको पार्टमा चाहिँ हजुरले यसको बारेमा लेख्नु पर्यो। सँग भएका बलिया कुराहरू के के छन्, स्किलहरू, सिपहरू, मेरा शक्ति कुरा के के हो, त्यो लक्ष्य, त्यो लेख्नु पर्यो, मेरो लक्ष्य। अनि यो फुलमा चाहिँ आफूले हासिल गरेका सफलताहरू, काम चाहिँ के मैले यो गरेर चाहिँ वा मैले कस्तो प्राउड फिल गरेको छु आफूले आफूलाई भनेर लाग्ने कामहरू चाहिँ के होला नि त। यो जीवनको रुख हो, हजुरको आफ्नो जीवनको रुख है, आफ्नो जीवन हो है यो। यसलाई हेर्ने सर्लक्क बनाएर हामीलाई देखाउनु नि पर्दैन, सेयर गर्नु पनि पर्दैन, हजुरले मात्र यो बनाउनुहोस् त। अहिले गर्व गर्न हजुरको कामले आफैलाई एकदम प्राउड फिल हुने काम के, जस्तै कसैलाई हजुरले एकदमै गाह्रो भइरहेको मान्छेलाई सहयोग गरिदिनु भएको छ भने त्यो कुराले हजुरलाई आफैलाई गर्व लाग्छ भने त्यो, जस्तै एउटा बच्चालाई ल हजुरले पढ्न पाएकै थिएन, उसलाई स्कलरसिप दिनुभएको छ भने त्यो हजुरको लाइफमा हजुरले गर्व लाग्ने काम गर्नुभयो कि, राम्रो काम जुन कामले गर्दा आफैलाई एकदम गर्व लाग्छ। के के काम गर्नुभएको छ त्यस्तो कामहरू आफ्नो लाइफमा खोज्ने भनेको सानो सानो हुनसक्छ। कसैलाई किडनी ड्यामेज भएको मान्छेलाई हजुरले 500 डोनेट गरे नि हुनसक्छ होइन, कतै त्यो भनेको एउटा गर्व लाग्ने काम हो नि त आफ्नो गरेको होइन। ठुला पनि हुनसक्छन्, साना साना पनि हुनसक्छन् ती चिजहरू। हजुरलाई कुन चाहिँ पार्टमा काम गर्न सजिलो भयो सबैभन्दा भन्नुहोस् त मलाई, कुन चाहिँ पाटो लेख्न सजिलो भयो यो रुख बनाउँदै गर्दाखेरि? जरा, जरा, काण्ड, अरू कुनमा अप्ठ्यारो चाहिँ कहाँ भयो त? उयो भने के भनेको गर्व गर्ने काम चाहिँ अप्ठ्यारो लाग्यो। ओके, अरू लक्ष्य, लक्ष्य नै अप्ठ्यारो लाग्यो है। अनि पातहरू, पातहरू सजिलो लाग्यो। अनि काण्ड, काण्ड, काण्ड सजिलै छ। काण्ड भनेको चाहिँ हजुरको बलिया पक्षहरू जुन हुनुपर्थ्यो तर छैन रहेछ, अथवा स्किलहरू यो लक्ष्य प्राप्त गर्नको लागि चाहिने सिपहरू हजुरसँग नभएर पो यो लक्ष्य हामीले प्राप्त नगरे हो कि, अथवा यदि लक्ष्य प्राप्त गर्नु भएको छ भने हामीसँग यो सिप भएर पो हामीले लक्ष्य प्राप्त गरे हो कि होइन। यदि छैन रहेछ अब यो सिपहरू यो लक्ष्य प्राप्त गर्नको लागि, हजुरको आफ्नो लक्ष्य प्राप्त गर्नको लागि सिपहरू रहन्छन् भने अब यो सिप बढाउनलाई हामीले काम गर्नु पर्यो है। अनि त्यो पछि जीवनका महत्त्वपूर्ण व्यक्ति हेर्नुहोस् है, अहिले महत्त्वपूर्ण हामीलाई सहयोग गर्ने व्यक्ति मान्छेहरूको बाहिर एउटा आवरण हुन्छ, भित्री रूपमा तपाईँहरूलाई परेको बेलामा चाहिँ कसले कति सहयोग गरेको छ, कति सहयोग गर्छ, गर्ने गरेको छ भन्ने कुरा अझै पनि हामीलाई पत्ता लगाउन गाह्रो छ कि। मान्छे अहिले एकदम कस्मेटिक भएको छ। कस्मेटिक भनेको बाहिरी रूपमा चटक्क परेको, भित्र चाहिँ के पनि नभएको त्यस्तो खालको भएको छ अहिले मान्छे भनेको। साँच्चीकै तपाईँलाई सहयोग गर्ने, तपाईँलाई पढ्दाखेरि चाहिँ सजिलो बनाइदिने व्यक्ति को को हुन् त्यो फाइन्ड आउट गर्नु पर्यो आफ्नो लाइफमा। ती मान्छे आफ्नो वरिपरि राख्नुभयो भने चाहिँ बल्ल तपाईँको आफ्नो उद्देश्य लक्ष्य पुरा गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू हो यो चाहिँ। अनि हाँगा, यो गर्व लाग्ने काम है, साँच्चीकै हामीले आफूले आफूलाई मूल्याङ्कन गर्नु गाह्रो छ कि। अर्कालाई चाहिँ हामी फेरि सिधै मूल्याङ्कन गरिदिन्छौँ, फलानु यस्तो, फलानु उस्तो, फलानुले गरेको राम्रो, उसले गरेको नराम्रो, यति छिटो इजिली हामी अर्कालाई चाहिँ जज गर्छौँ, तर आफूलाई जज गर्न चाहिँ निकै गाह्रो छ। यो गर्व गर्ने काम र त्यो हासिल गरेका सफलता खोज्नै हामीलाई चाहिँ एकदमै धेरै टाइम लाग्छ, गाह्रो हुन्छ क्या साँच्ची नै। त्यही भएर आफूतिर फर्किनुहोस्, आफूले गरेका कुराहरू कुन राम्रो कुन नराम्रो, कुन कुरा सफल हो, कुन कुरा गर्व गर्न लायक काम गरे हो, यो कुरा चाहिँ आफ्नो लाइफमा पत्ता लगाएर यदि छैनन् भने पनि गर्नु पर्यो, थप्दै जानु पर्यो। हामीले यसमा काम गऱ्यौँ भने आफू एज अ एउटा व्यक्ति चाहिँ सफल हुन्छौँ जीवनमा भन्ने कुरा यसले देखाउँछ। अब लक्ष्य त भइहाल्यो, यसैमा घुम्या छ सबै। यो फल खानको लागि चाहिँ यहाँ जरादेखिको बलियो हुँदै जानुपर्छ। कहाँनिर चाहिँ कुन चाहिँ पार्ट विक छ त्यसमा चाहिँ हामीले मल जल गरेर यो रुखलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने यो रुखको तपाईँहरूलाई चाहिँ यो काम गराएको आफूले आफूलाई चिन्नको लागि, आफूले आफूलाई पत्ता लगाउनको लागि। यो अहिले यहाँ आज हजुरहरूले ग्रुपमा मासमा त्यति राम्रोसँग काम गर्नुहुन्न, यसलाई साँच्चै नै घर गएर एकचोटि साँच्चीकै राम्रोसँग काम गर्नुहोस् त, अनि पत्ता लाग्छ तपाईँको सबै कुरा छर्लङ्ग हुन्छ। आफ्नो नक्सा आफैले कोर्ने हो, आफ्नो नक्सा आफैले बनाउने हो। अनि यसमा चाहिँ तपाईँले यो टेक्निक्स हेर्नु त, यो फिडब्याक आफूले आफूलाई दिने है। अब यो कार टेक्निक भन्छ क्या, कार भनेको हामी चढेर हिँड्ने कार भने होइन, यो CAR car technique भनेको तपाईँसँग भएका यी कुराहरूमा कुन कुरा चाहिँ राम्रो लाग्यो तपाईँलाई, जुन कुरा तपाईँले कन्टिन्यू गर्दै जानुहुन्छ, प्लस गर्दै गइराख्नुहुन्छ राम्रो लागेको कुरा। अनि अर्को एड गर्नुपर्ने कुरा, अब के कुरा चाहिँ त्यो राम्रोमा पनि थप्नुपर्ने कुरा के रहेछ त, अझै यो रुख बनाउँदै गर्दाखेरि त्यो पत्ता लाग्छ क्या तपाईँको, प्लस प्लस गर्नुपर्ने कुराहरू। अनि अर्को चाहिँ आर भनेको रिड्युस अथवा रिमुभ, माइनस गर्नुपर्ने कुरा। तपाईँको लाइफमा कुन कुराले तपाईँलाई अप्ठ्यारो पारिरहेछ, गाह्रो बनाइरहेछ, त्यो कुरालाई चाहिँ के कुरा हटाउनु पर्ने रहेछ। जस्तो कसैको झनक्क रिसाउने बानी हुन्छ है, अब त्यो रिसाउने बानीलाई भनेको रिड्युस गर्नु पर्यो नि त, जसले गर्दा तपाईँलाई सक्सेस बनाइरहेको छैन रिसाउने बानीले भने। कसैको सुन्नै नसक्ने बानी हुन्छ, त्यो बानीलाई तपाईँले चाहिँ रिड्युस गर्नुपर्ने हुनसक्छ होइन। कसैको बोलीचाली सञ्चार गर्न सक्ने सिपमा अलिकति कमी हुनसक्छ, त्यसलाई बढाउनको लागि यहाँ एड एड प्लस प्लस गर्नको लागि के काम गर्नुपर्ने रहेछ। हो यो कार टेक्निकले नराम्रो कुरा जुनले हजुरलाई दुःख दिइरहेको छ त्यसलाई रिमुभ र रिड्युस गरेर फाल्नु पर्यो।
जुन कुराले तपाईँलाई अझै सक्सेस बनाइरहेको छ भन्ने तपाईँलाई लाग्छ, त्यसलाई प्लस प्लस गरेर एड गर्नु पर्यो। जुन कुरा एकदमै राम्रो छ त्यसलाई प्लस गर्दै गइराख्नु पर्यो, कन्टिन्यू गर्दै गइराख्नु पर्यो। हो, यो टेक्निकले तपाईँले आफूले आफूलाई चाहिँ एउटा रुखलाई कसरी, रुख भनेको तपाईँ आफूले आफूलाई स्किलफुल लाइफमा चाहिँ एउटा प्रोफेसनल्ली तपाईँ कसरी राम्रो हुने, आफूले आफूलाई सफल कसरी बनाउने भन्नको लागि चाहिँ यो टेक्निक्समा काम गर्नुभयो भने साँच्चै नै तपाईँले पत्ता लगाउनुहुन्छ। बुझ्नुभयो?